सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर छठ पर्व अघि बेहुलीझैँ सिँगारिएका हुन्छन्, तर छठ सकिए लगत्तै ती नहर पुनः फोहोर र अव्यवस्थित अवस्थामा पुग्ने समस्या हरेक वर्ष दोहोरिँदै आएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Chhath पर्वमा भक्तजनहरू बिहान बेलुकी सूर्यको पूजा गर्न नहरमा भेला हुने गर्दछन्। यही अवसरमा विराटनगर महानगरपालिका, स्थानीय युवा, वडा स्तरका टोल समितिहरू र धार्मिक समूहहरूले नहर सफा गर्ने, रङरोगन गर्ने र बत्ती बाल्ने काम पनि तीव्र रूपमा गर्दै आएका हुन्छन्। तर छठ सकिए लगत्तै ती स्थानमा पुनः फोहोर, प्लास्टिक, पूजामा प्रयोग भएका सामग्रीहरूले ढाकिने गरेको दृश्यमा स्पष्ट देख्न सकिन्छ। सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गतका नहरमा हरेक वर्ष देखिने यो दृश्यले स्थानीयलाई समेत चिन्तित बनाएको देख्न सकिन्छ। हुन त छठ पर्व अघि विराटनगर महानगरपालिका र सुनसरी सिँचाइ आयोजनाले नहरको सरसफाई गरेको थियो। छठ पर्वपछि पनि नहरको केराको थम्बाहरू हटाउन सुरु गरिएको विराटनगर महानगरपालिका सरसफाई व्यवस्थापन महाशाखाका सुपरभाइजर किरण नेउपानेले जानकारी दिनुभयो। विराटनगर 5 नोबेल हस्पिटल अगाडिदेखिको मलाइ रोडसम्मको नहरमा छठ पूजापछि फालिएका केराका बोटहरू बुधबार बिहानैबाट हटाउन थालिएको उहाँले बताउनुभयो।
बिहानभरि हामीले तल मलाया रोडदेखि चाहिँ कञ्चनबारी नहर हेर्दै हेर्दै आयौँ। धेरै चाहिँ पूजा गर्ने व्यक्तिहरूले केराको बोट ढालेर नहरमा फालिदिनु भएको छ। अहिले अब त्यो हामीले मान्छेले निकाल्न सक्ने सम्भव पनि छैन। जेसिबी हामीलाई साधन चाहिन्छ। हामीले अब भाडामा लिएर भए पनि त्यो गर्नुपर्ने हाम्रो दायित्व पनि हो। हामी अब त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
विगतको वर्षहरूमा चाँडै नै फोहोर उठ्ने र सरसफाई गर्ने गरिन्थ्यो, तर यसपटक भने केही ढिलाइ भएको महानगरले जनाएको छ। यसको एउटै कारण हो जेनजी आन्दोलन। नेउपानेका अनुसार महानगरको साधनहरू जेनजी आन्दोलनमा जलेका कारण समस्या आएको हो। उहाँले भन्नुभयो, भनेको टाइममा हुन सकिरहेको छैन, तर पनि महानगरले भाडामा लिएर भए पनि कामलाई अगाडि बढाइरहेको छ।
विगत वर्षमा हामीसँग दुईवटा जेसिबी, तीनवटा ट्रिपर थिए। हामी चाहिँ काम गर्न सहज थियो केही हदसम्म। योचोटि जेनजी आन्दोलनमा हाम्रा ती साधनहरू जलेका छन्। दुईवटा ट्रिपर, तीनवटा ट्रिपर, दुईवटा जेसिबी जलेका छन्। विगत वर्षमा चाहिँ हामीसँग स्रोत साधन थियो, चाँडै गर्थ्यौँ। योचोटि अलिकति ढिलो हुनसक्छ, तर हामी यसलाई काम गर्छौँ, यो काम गर्छौँ।
यता विराटनगरको बजार एरियामा भने पहिले जस्तो केराको बोटहरू देखिएका छैनन्। लक्ष्मी पूजाको भोलिपल्टदेखि नै महानगरले बजार एरियाका फोहोर वस्तुहरू उठाएको जनाएको छ। यद्यपि केही स्थानमा भने फाटाफुट्टा केराका बोटहरू देखिएका छन्। भिडियोमा देखिएको यो दृश्य विराटनगर मेन रोड कर कार्यालय अगाडि र महावीर रोडको हो। यी देखिएका फोहोरहरूलाई पनि महानगरले तत्काल आजभोलि नै उठाइसक्ने जनाएको छ।
केही उठेका छैनन्, दुई चार त्यो छिटपुट रूपमा छ, त्यो धेर पनि छैन। आज बजारमा हेरी हामीले चार पाँच ठाउँ, चार पाँचवटा घरमा त्यो केराको खम्बाहरू देखिएको छ। यता मेन रोडमा पनि छ र धरान रोडमा पनि छ, यो देखिएको छ। त्यो चाहिँ एकदम चाँडै निस्किन्छ।
हो दर्शकवृन्द, विगतको वर्षहरूमा लक्ष्मी पूजा सकिएको 15 दिन बितिसक्दा पनि बजार एरियामा केराको बोटहरू यत्र तत्र देख्न सकिन्थ्यो, तर अहिले केही सुधार भने हुँदै गएको देख्न सकिन्छ। यो राम्रो पक्ष पनि हो। महानगरले अब ती केही ठाउँमा रहेका केराका बोटहरू तत्काल उठाए अझ राम्रो हुने पो थियो कि। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।